पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चा चलेको धेरै भइसक्यो। पटक पटक एमालेको औपचारिक कार्यक्रममा प्रमुख अतिथिकै रूपमा देखा पर्ने गरे पनि राजनीतिमा फर्कने वा नफर्कने बारे प्रष्ट धार देखिँदैन थियो। तर विगतका अभिव्यक्ति पूर्व राष्ट्रपतिकै हैसियतमा दिँदा पनि सुहाउने खालका भए पनि पछिल्ला केही अभिव्यक्ति भने पार्टी अध्यक्षको हैसियतभन्दा पनि माथि नै उठ्ने गरेको देखिन्छ। भण्डारीले शनिबार मात्रै दिएको अभिव्यक्तिले पनि उनलाई पूर्व राष्ट्रपतिको हैसियतमा भन्दा बढी एमाले नेतृत्वको रूपमा हेर्ने खालका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली अमेरिका भएकै बेला उनलाई नै मात खुवाउने गरेर पूर्व राष्ट्रपति भइसकेकी भण्डारीले मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा एमालेको गुणगान र पार्टीलाई सफल पार्ने सूत्र दिएकी छन्। 2084 को निर्वाचनपछि एमालेकै तर्फबाट राष्ट्रपति बनाउनु पर्ने सन्देश दिएकी भण्डारीले एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बन्न जरुरी रहेको बताइन्। उनी त्यतिमा मात्रै रोकिनन्। 84 पछि निर्णायक शक्ति भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन जरुरी रहेकोमा जोड दिइन्। अध्यक्ष ओलीले नै पनि अहिलेसम्म भण्डारीले बोलेको जस्तो बोल्न सकेका छैनन्। पूर्व राष्ट्रपतिकै हैसियत बिर्सिएर बोलेका भण्डारीको अभिव्यक्तिले उनी पार्टीको नेतृत्वमा आउने उचित समयको प्रतीक्षामा रहेको प्रश्न भएको छ।
राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ। मेरो धेरै धेरै शुभकामना छ र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको
दुई कार्यकाल राष्ट्रपति भइसकेकी भण्डारी पछिल्लो समय एमाले निकटका कार्यक्रममा सक्रियताका साथ लागिरहेकी छन्। गत वैशाख 10 गते नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसरमा भण्डारीले गणतन्त्र गौरव सम्मान पाउँदा ओलीले नै एमालेको सबैभन्दा ठूलो सम्मान भएको बताएका थिए। त्यस्तै जेठ 16 गते पनि एमालेको राष्ट्रिय महिला भेलामा प्रमुख अतिथिकै रूपमा सहभागी भएकी थिइन्। अध्यक्ष निर्वाचित भएपछि एमालेकै कार्यक्रममा ओली विशेष अतिथि बन्नु परेको सम्भवतः यो पहिलो कार्यक्रम थियो। त्यसपछि पनि 7 वर्ष राष्ट्र प्रमुख भएर काम गरिसकेकी भण्डारीले पार्टीको सदस्यता समेत नवीकरण गरेको विषयले प्रतिनिधि सभाको बैठकमा नै प्रवेश पाएको थियो। भण्डारीले अन्तर्वार्ता र सार्वजनिक कार्यक्रममा बोल्दा पनि राष्ट्रपतिको हैसियतमा भन्दा एमाले नेताको हैसियतमा बढी उभिने गरेकी छन्। उनको पूर्व राष्ट्रपतिको हैसियतमा केही अभिव्यक्ति वा शुभकामना आएको देखिँदैन। जहाँ जे जति पनि बोल्ने गरेकी छिन् ती सबै अभिव्यक्तिमा एमाले नेताकै भान हुन्छ। यस्तो अवस्थामा अब के भण्डारीले ओलीसँग भिडेरै पार्टी नेतृत्वमा आउन खोजेकी हुन् भन्ने प्रश्न उब्जिएको छ।
उहाँ फेरि पार्टीमा फर्किन खोज्दै हुनुहुन्छ र त्यसको लागि चाहिँ उहाँको प्रमुख ठाउँ हो भनेको अध्यक्ष नै हो भन्ने एकाथरीको भनाइ छ एमाले भित्र पनि, होइन। तर त्यसो गर्दै गर्दा मैले अहिले भने जस्तै उहाँलाई पनि राम्रो हुँदैन, उहाँलाई पनि नैतिक प्रश्न के भने तपाईँ राष्ट्रपति भइसकेर जुन प्रतिज्ञा गर्नुभएको छ त्यसलाई चाहिँ विचलित गर्नुभयो भन्ने उहाँमाथि पनि प्रश्न उठ्छ भनेदेखि सिङ्गो पार्टी पङ्क्तिमा पनि भिड्न हुँदैन थियो भन्ने हो, होइन। भिड्नुभयो भने त्यो चाहिँ अघि भने जस्तै उहाँको सम्बन्धमा पनि एउटा ठुलो प्रश्न हो, उहाँको नैतिकताको सन्दर्भमा पनि र एमाले पार्टीको लागि पनि ठुलो प्रश्न हो।
ओली अमेरिकामा भएको बेला उनैलाई औपचारिक कार्यक्रममा प्रमुख अतिथि बनाएर ल्याएको एमाले पनि ओलीपछि विद्यादेवीलाई नै स्वीकारेको प्रश्न हुन्छ। विद्यादेवीले पनि अध्यक्षकै हैसियतमा बोल्दा उनमा नेतृत्वमा आउने चाहना रहेकोमा थप बल पुग्छ। अब 2084 अघि हुने एमालेको आगामी महाधिवेशनमा ओलीलाई टक्कर दिँदै उनको विरासत तोडेर नेतृत्वमा आउँछिन् वा ओलीको उत्तराधिकारी बन्छिन्, त्यो समयले नै बताउला। तर पूर्व राष्ट्रपतिको हैसियत नै बिर्सिएकी भण्डारीलाई ओलीको किल्ला भत्काउन त्यति सहज भने हुने छैन। किनभने 15 वर्ष एमालेमा राज गरेका माधव कुमार नेपाल र पार्टीको नेतृत्व गरिसकेका झलनाथ खनाललाई समेत ओलीले बढारिदिए। भीम रावल जस्ता प्रभावशाली नेतालाई पनि पार्टी र राष्ट्रिय राजनीतिबाट भित्तामा नै पुर्याइदिएका ओलीलाई पन्छ्याउन विद्याका लागि एउटा सानो हथौडाको भरमा ठूलो पहाड फोड्नु जत्तिकै चुनौती छ। तर त्यो चुनौती पन्छ्याउन ओलीकै खिलाफमा उनी जान्छिन् वा के गर्छिन् त्यो भने हेर्न बाँकी नै छ। यद्यपि पछिल्ला गतिविधिहरूले पार्टीको 11औं महाधिवेशनका लागि माहौल बनाउन खोजेको भने प्रष्ट देखिन्छ।